गरिराख्नु भएको छ।
कसरी यो चाडहरूले मिलाएर मनाउने भन्ने बारेमा अब हामी अरू कोही नसके पनि यहाँको आदिवासीहरूले, धेरै आदिवासी चाड चाहिँ मङ्सिर।
अहिले होल्ड है ल। 1 2 3 go. Tipsy. Sorry sorry sorry.
सेवारो नमस्कार सम्पूर्णमा। आज हामी झापाको किर्खामा आइपुगेको छौँ। चासोक तङनाम २०८१ को अवसरमा यहाँ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली भाषीहरूमा चासोक तङनामको धेरै धेरै शुभकामना छ है। र आज हामी झापाको किर्खामा आइसकेका छौँ र किर्खामा आज हामी यहाँका गतिविधिहरू यसै भिडियो मार्फत हजुरहरूले हेर्न सक्नुहुनेछ। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र साथै नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
यहाँ आइज।
Tipsy. Sorry sorry sorry. मैले हाई स्कुलमा खिचेको।
आउनुपर्छ भन्ने हिसाबले कमल गाउँपालिकाका याक्थुङ युवा, कमल गाउँपालिकामा रहनुभएका किराँत याक्थुङ चुम्लुङ र कमल गाउँपालिका वासी सम्पूर्ण याक्थुङ समुदायहरूले यो एउटा जमर्को गर्नुभयो र यो कार्यक्रम भव्य र सभ्यताका साथ विगत धेरै वर्ष अगाडिदेखि गरिराख्नु भएको छ। र यसरी आफ्नो कार्यक्रम गरिरहँदाखेरि हामीले आफ्नो संस्कार संस्कृतिलाई, आफ्नो पुस्ताहरूलाई निरन्तरता दिनका लागि, आफ्नो पुस्ताहरूलाई हस्तान्तरण गर्नका लागि यहाँहरूले अथक प्रयास गरिराख्नु भएको छ, दिनरात मेहनत गरिराख्नु भएको छ, रात दिन नगर्निकन खटिराख्नु भएको छ। धेरैजनाले आर्थिक सहयोगको रूपमा योगदान गरिराख्नु भएको छ, कतिजनाले भौतिक।
भए मुन्दुममा आधारित नाटकहरू, यहीँको चुलाचुली बन्दहरूले विभिन्न मुन्दुममा आधारित नाटकहरू प्रदर्शन गरिरहेको छ। त्यसरी त्यो इस्यु आइरहेको छ। अहिले हाम्रो मुन्दुमभित्रबाट दर्शन खोज्ने मान्छेहरू कलामा, संस्कृतिमा, गीत सङ्गीतमा, फिल्ममा सफल भइरहेका छन्। त्यसको अर्थमा मुन्दुममा धेरै कुराहरू बाँचेको छ है। अब त्यसैले त्यो मुन्दुममा सबैले एउटा ध्यान दिएर त्यसले बचायौँ भने यो मुन्दुममा भएको ज्ञान, मुन्दुममा भएको दर्शन यहाँको याक्थुङ लिम्बूको लागि मात्र नभएर सम्पूर्ण जात जाति र समुदायको लागि काम लाग्छ। किनभने ज्ञान भनेको एक जातिको मात्र हुँदैन, एक समुदायको मात्र हुँदैन, ज्ञान एउटा सम्पूर्ण जात जातिको समुदायको लागि हुन्छ भनेर हामीले एउटा बुझ्नुपर्ने भएको छ। हामी एउटा लिम्बू अनुहार देख्ने बित्तिकै के अरे हामीले अनुहार खुम्चायौँ भने, लिम्बू देख्ने बित्तिकै यो साम्प्रदायिक भन्यौँ भने त्यो तरिकाले अब देश तर्नेवाला छ। मेरो घरमा आएर फर्क्यौँ, फेरि त्यसपछि एक महिनापछि अब चासोक हामी एक हप्ता हामी यहाँ अल्मलिनु परेको छ। भोलि पर्सि त्यसै गरी लोसार आउँछ अनि अल्मलिनु परेको छ। यो रातिहरूको एउटा आफ्नै खालको एउटा धर्म संस्कृतिहरू प्रत्येक महिना जस्तो पर्छ, तिज पर्छ होइन, त्यसपछि एउटा के अरे जनै लाउने हुन्छ, त्यसै प्रत्येक महिनाको दुई चारवटा हुन्छ, छुटिएर भइरहेको हुन्छ। अब के नेपालमा चाहिँ अब वर्षभरि चाड मात्र मनाएर पनि भएन, कसरी यो चाडहरूले मिलाएर मनाउने भन्ने बारेमा अब हामी अरू कोही नसके पनि यहाँको आदिवासीहरूले, धेरै आदिवासी चाड चाहिँ मङ्सिर पुस र माघमा पर्छ। यहाँको धिमालको चाडहरू होस्, राजवंशीमा दसैँ नमान्नेहरू गएर दसैँ मनाए जस्तै अनि यो चासोक तङनाम नमनाउनेहरू पनि यो मेरो हो भनेर आउने किसिमको अवस्था हुन्छ। त्यो किसिमको पनि हामीले एउटा गर्नुपर्छ। त्यस किसिमको।